दर्शकवृन्द, आज 10औं दिन, आज हामी अनुको घर बनाइरहेको रिपोर्टिङ गरिरहेका छौँ। आज कस्तो बन्यो होला त घर, तपाईहरुलाई देखाइरहेको छौँ यो भिडियोमा। केही दिन अगाडि यही घर बनाउँदा बनाउँदै मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ, एउटा थोरै छ त्यहाँनिर अलिकति देखिन्छ त्यो घर। त्यो घर चाहिँ अनुको हो, जसको बुबाले मृत्युको बाटो रोजे भने उनको आमाले अर्कै नाठो भेटे र यतिखेर नानीहरूको बिचल्ली थियो। र हामीलाई चाहिँ यहीँको समाजसेवी अभियन्ता, यहीँको एकजना व्यक्तित्व हुनुहुन्छ श्याम भुजेल सर, उहाँले हामीलाई खबर गरिसके पछाडि हामी यस ठाउँमा आयौँ र नानीहरूको जुन व्यवस्था पीडाहरू सुन्यौँ, त्यो कुराहरू सुन्यौँ। त्यस पछाडि हामीले उक्त कुराहरू सम्प्रेषण गऱ्यौँ र त्यो कुराले सम्पूर्ण देश विदेशमा छरेर रहनुभएका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई त्यो कुराले छुएर हामीलाई होस्टेमा हैँसे दिनुभयो। सबभन्दा पहिला ती नानीहरूको अति आवश्यक चिजहरू किन्नको लागि उहाँहरूले खर्च पठाइदिनु भयो। त्यस पछाडि घर बनाइदिनु भनेर पनि खर्च लगाइदिनु भयो। त्यति हुँदाहुँदै पनि धेरैजनाले ती नानीहरूको काका काकी, बडा बडी, बाजे बोजू छन् कि छैनन् भनेर प्रश्न पनि गर्नुभयो। पक्कै पनि हामीले त्यो कुरोलाई थाती राख्दै नितान्त त्यो नानीहरूको घर बनाउनेतिर फोकस गरौँ। तर धेरै नै कमेन्ट आइसके पछाडि हामीले अन्तत ती नानीहरूको काका काकी लगायत बाजे बोजू, हजुरआमा भनिन्छ, हजुरबा भनिन्छ, उहाँहरूलाई हामीले देखायौँ। उहाँहरूको अवस्था पनि तपाईँलाई देखाइसकेका छौँ। किनभने उहाँहरूको अवस्था अहिले जुन यतापट्टिको घर छ, यो निलो, यो उड्न लागेको छाना छ, त्यो हजुरबा हजुरआमाको। हजुरबा 60 क्रस भइसक्नु भएको छ भने हजुरआमा 60कै नजिक हुनुहुन्छ। उहाँहरू भत्ताले जीविकोपार्जन गरिरहनु भएको छ। उहाँहरूको पनि कुनै कामदाम छैन, बिचरा बुढाबुढी मान्छे काम पनि गर्न सक्नुहुन्न। त्यसैले उहाँहरूको भत्ताले नै यतिखेर गुजारा चलिरहेको छ भने काका काकीको अवस्था पनि त्यस्तै दयनीय छ। त्यही भएर पनि ती नानीहरूलाई न त काका काकीले हेर्न सके, न त बाजे बोजूले च्याप्न सके। अन्तत श्याम सरले हामीलाई बोलाइसके पछाडि अन्तत तपाईँहरू भगवान रूपी दर्शकहरूले नै हामीलाई साथ सहयोग दिनुभयो र हामीले यतिखेर ती नानीहरूको लागि आज 10औं दिन जुन घर निर्माण गरिरहेछौँ त्यो तपाईँहरू माझ देखाउन सक्ने भइसकेका छौँ। र यो करिब करिब अबको एक हप्ता पछाडि करिब करिब यो घर कम्प्लिट हुन्छ। यो सबै कुराको जुन तपाईँहरूलाई नै श्रेय जान्छ, तपाईँहरूले गर्दा नै आज यो घर निर्माण भइरहेको छ। र विशेष गरेर अझ के छ भने हामीलाई धेरैजनाले प्रश्न गरिरहनु भएको छ, त्यो नानीहरूलाई मोबाइल प्रश्नभन्दा पनि धेरैजनाले सुझाव दिइरहनु भएको छ, त्यो नानीलाई मोबाइल दिनु पाए हुन्थ्यो भनेर। त्यसको लागि चाहिँ तपाईँहरूलाई पनि जिम्मा दिन्छौँ। तपाईँहरूलाई के लाग्छ, त्यो नानीलाई मोबाइल जिम्मा दिनु हुन्छ कि हुँदैन भन्ने कुरा तपाईँहरू आफै मनन गर्नुहोला। र हामी तपाईँलाई यो यतिखेर मात्र हाम्रो फोकस भनेको घरमा छ। यस पछाडि भने ती नानीहरूको शिक्षा दीक्षा पालन पोषणमा पनि हुनेछ हाम्रो चाहिँ सोचहरू त्यता पनि जानेछन्। तपाईँहरू पनि सोच्दै गर्नुहोला कसरी यी नानीहरूलाई राम्रो शिक्षा दिन सकिन्छ, कसरी पाल्न सकिन्छ, कसरी उनीहरूलाई चाहिँ भविष्यमा एउटा राम्रो गरी खान सक्ने चाहिँ देशको कर्णधार बनाउन सकिन्छ भन्नेतिर फोकस भइरहेको कारणले तपाईँहरू पनि सोच्नुहोला यो नानीहरूलाई कसरी माथि उठाउन सकिन्छ भन्ने कुरा सोच्दै गर्नुहोला। किनभने तपाईँहरू नै हो यतिखेर उहाँहरूको लागि भगवान भनेको तपाईँहरू हो। तपाईँहरू अझै पनि हात थापिदिनुहोस् र हात बढाउनुहोस्। पक्कै पनि यो नानीहरूले भोलिको दिनमा केही न केही बन्नेछन्, केही न केही गर्नेछन् भन्ने आशाका साथ हामीले यो भिडियो निर्माण गरेका छौँ, घर देखाइरहेका छौँ। घर अब तपाईँलाई ती नजिक गएर देखाउनु छ, भिडियोलाई हेर्दै गर्नुहोला घर कस्तो भइरहेको छ भनेर। हामीले सुरुवाती बजेट चाहिँ हाम्रो 4 लाख रहेको थियो, दुईटा कोठा रहेको थियो र 4 लाख त्यसमा चाहिँ हामीले आफै नै बनाउने, हाम्रै खर्चमा बनाउने भनेर सोचेका थियौँ। तर हामीलाई त्यो भिडियो हालिसके पछाडि अचानक चाहिँ विदेशबाट वैदेशिक रोजगारमा रहेका नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले माया देखाएर चाहिँ हामी खर्च पठाउँछौँ ती नानीहरूलाई, कहाँ हो कसरी हो गरिदिनु होला, उहाँलाई पुर्याइदिनु होला भनिसके पछाडि हामीले सहयोगहरू पाएका थियौँ। उक्त सहयोग सबभन्दा पहिला हामीले के गर्ने भनेर सोचेका थियौँ र सबभन्दा पहिला अति आवश्यक चिजहरू जो नानीहरूको लागि थियो त्यो नै हामीले पहिलो प्राथमिकता राखेर सबभन्दा पहिला घर बनाउनुको लागि त धेरै खर्च लाग्छ, तर उनीहरूको त्यो जुन अवस्था थियो, कपडाहरू थिएन, घर चाहिँ जस्तो फोहोरहरू थियो, चुल्हा आएको थिएन। ती नानीले जङ्गलमा आएर दाउरा खोज्नुपर्ने अवस्था भएको कारणले हामीले सबभन्दा पहिला ग्यास चुल्हा, त्यस पछाडि उनीहरूले खाने कुराहरू चाहिँ दैनिक रूपमा उपभोग गर्ने सामानहरू चाहिँ हामीले सबभन्दा पहिला किन्यौँ। र त्यो बेलुका नै हामीले भिडियो बनाउँदा बनाउँदै पनि उहाँहरूलाई घरमा सब्जी नदेखिसके पछाडि के खानु मन छ भन्दाखेरि मासु खानु मन छ भनेर हामीले ती नानीहरूलाई चाहिँ सबभन्दा पहिला मासु किन्ने पैसा दिएको थियौँ। 1000 रुपियाँ दिँदाखेरि उहाँले करिब करिब 490 को सामान ल्याउनु भएको थियो। र त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यो इमान्दारिता त्यो पक्कै पनि त्यत्तिकै आएको होइन। त्यो नानीमा पक्कै पनि त्यो गुण हुनुपर्छ। त्यो नानीको तपाईँले कुरा सुन्नु नै भयो होला, अझै पनि त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ। उनको त्यो कुरा सुनेर पक्कै पनि तपाईँलाई भावुक बनाउँछ। उनको त्यो समय परिस्थितिले गर्दाखेरि उनको शब्द यति गहकिला छन्, यति मार्मिक छन्, यति पीडादायी छ, जसले त्यो कुरा सुन्यो भने कसैको आँसु रोकिँदैन, नभरिएको मनै हुँदैन, गहभरि आँसु पार्ने कोही पनि हुँदैन। सम्भवतः यदि तपाईँहरूले उक्त भिडियो हेर्नुभयो हो भने, यदि हेर्न छुटाउनु हो भने नि हेर्नुहोला। यो जुन भिडियो आउँदैछ त्यही भिडियोको अलिक तलपट्टि हेर्दै जानुहोला, त्यहाँनिर पुरानो अपडेटमा छ। र यो अगाडिको छाना देखा भइरहेको घर चाहिँ कसको हो भन्नुहुन्छ भने यो उनैको अनुको चाहिँ हजुरआमा हजुरबुवाको। धेरैजनाले हामीलाई कमेन्टमा पनि सोध्नुभयो उनको काका काकी बाजे बोजू बडाउहरू छन् कि छैनन् भनेर। छन्। हामीले 2-3 दिन पछाडि मात्र उहाँहरूको भिडियोहरू सार्वजनिक गरेका थियौँ, किनभने उहाँहरूको पनि त्यस्तै अवस्था छ। काका काकी छन्, काका काकी पनि त्यही अवस्थाका छन् जसले चाहिँ दैनिक गुजारा नै, दैनिक काम गरेर नै गुजारा चलाउँछन्। र बाजे बोजू त झन् भत्तामा बाँचेका छन्, त्यो पनि बाजेको मात्र हजुरबाको मात्र भत्ता रहेको छ। हजुरआमा दमको रोगी हुनुहुन्छ। र घर भने यस्तै छ, हेर्नु होला, तपाईँहरूले देखिरहनु भएको छ। यही घर हो जो चाहिँ यतिखेर जतिखेर पनि हावा आयो भने उड्न सक्छ, जति नै उडाउन सक्छ। अहिले यही घरमा चाहिँ हामीले नयाँ घर बनाउँदै गर्दा नानीहरूले यही घरमा आश्रय गरेका छन्, यहीँ खान्छन् पकाउँछन् र बस्नु चाहिँ तल काका काकीको घरमा बस्छन्। र हामीले चाहिँ अलिकति रिक्वेस्ट पनि गरेका थियौँ, यदि सम्भवतः देश विदेशमा रहनुहुने दर्शकवृन्दहरूले हेर्दै हुनुहुन्छ भने, जो मनकारी हुनुहुन्छ उहाँहरूको लागि पनि तपाईँहरूले कुनै बजेट छुट्याइदिनु भयो र केही हुन्छ भनेर चाहिँ तपाईँहरूले हुन्छ भनेर चाहिँ खर्च पठाइदिनु भने उहाँहरूको लागि पनि अलिकति व्यवस्थापन हामी गरिदिन्छौँ भन्ने चाहिँ सोचेका थियौँ। यद्यपि अहिलेसम्म हामीलाई उहाँहरूको लागि केही व्यवस्थापन खर्च आएको छैन। तर जो जतिले पठाउनु भयो सबैलाई हृदयदेखि धन्यवाद, जो जसले माया गर्नुभयो हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। किनभने यतिखेर हामी अनु नानीको लागि घर बनाइरहेको छौँ। यो 9औँ दिनमा तपाईँहरूलाई अपडेट देखाइरहेको छौँ। यो पेजमा, यो युट्युब च्यानलमा चाहिँ केही दिन चाहिँ रोकिएको थियो, किनभने तपाईँहरूलाई थाहा नै छ, केही दिन अगाडि मेरो हजुरबुवा खस्नु भएको थियो र त्यो कारणले मैले अपडेट दिन सकेको थिइनँ भने आज भने म तपाईँहरूलाई अपडेट देखाइरहेको छु। यो घरको पछाडिबाट तपाईँहरूलाई देखाउनेछु। सबभन्दा पहिला घर कस्तो बन्यो भनेर हामी देखाउनेछौँ। र यो घरको अवस्था यस्तो छ। आज 9औँ दिन करिब करिब 5 फुटभन्दा माथि उठिसक्यो र यो झ्याल देख्न सक्नुहुन्छ, यो ग्रिलको झ्याल हो, यो चाहिँ अहिले लगाइसकेको छ र 5 इन्ची वाल। धेरैले चाहिँ श्याम सर नमस्कार,
नमस्कार सर, नमस्कार।
दह्रो खटिरहनु भएको छ होइन?
हजुर
अब यो कति दिनमा बनिसक्ला सर?
हजुर, घरमा त छिटै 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 गरे हो,
हजुर
के मिलिरहेको छैन, के मिलिरहेको छैन, अलिक ढिलो भइरहेको छ कि।
अलिक काम ढिलो भइरहेछ नि। ल हाम्रो
फोन गरेर लु दुई ट्र्याक्टर मागिहाल्नु पालुवा।
खेम सर, हाम्रो देवेन्द्र सर पनि आउनुभयो, उहाँहरू दिनरात खटिरहनु भएको छ दर्शकबिन।
दुई ट्र्याक्टर मात्रै
र करिब यो 5 फुट उठ्यो, 5 फुट जति उठिसक्यो वाल
अघि लड्यो नि यहाँ, न त इलेक्सनमा लड्यो त्यहाँ झन्डै
हो र
5 फुट त उठिरहेको छ, म 5 फुट कति इन्ची छु भनेपछि
झन्डै 6 फुट नै उठिसकेको छ नि।
5.5 फुट उठ्यो भनौँ न।
यो झ्याल चाहिँ कति माथि हौ? यो हाइट त धेरै माथि आयो त।
यो हाइट आयो, यो पहिला तेर्सो गरिराख्ने भनेको थियो, ग्याप पुगेन, यसलाई फेरि कटिङ हानिँदैछ।
ए कटिङ हान्ने हो?
यहाँ मिस्त्री म आइसकेको छु।
हो, यो त डबल काम भयो त हो। अनि सबै दर्शक तपाईँहरूलाई थाहा नै छ, यो घर चाहिँ हामीले एल आकारको बनाइरहेछौँ र यो तल चाहिँ टोयलेटको छ। यहाँ तपाईँले दुईटा ढोका देख्न सक्नुहुन्छ। यो ढोकामा चाहिँ यहाँ टोयलेट आउने, बाथरुम आउने, रेस्टरुम आउने हो भने यो कोठा चाहिँ किचन हुनेछ र यो कोठा भाइको हुनेछ भने उतापट्टि चाहिँ दिदी र बहिनीको हुनेछ। यो निकै हाइटमा भयो नि यो। ओहो, कामको ढिलाइ त्यसमाथि झन्। दर्शक हामी तपाईँलाई निरन्तर अपडेट गराउनेछौँ। तपाईँको गुनासो जिज्ञासा केही भए हामीलाई तपाईँहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। तपाईँहरूले तपाईँको स्वतन्त्र विचार कमेन्टमा लेख्नुहोला। त्यतिखेर घर निर्माण कार्य भइरहेछ। ओ काट्नु पर्यो है, खत्तम भइगयो नि। दुईजना साथीहरू चाहिँ उता जाँदै हुनुहुन्छ। तपाईँहरूले
भाइ तपाईँहरूको पैसा थाप्ने को छ बोलाउनु ल, बोलाउनु, पैसा लिएर जानु ल, हिसाब गरेर।
आज हिसाब गर्ने दिन हो।
हिसाब गरेर दिनु।
ए के ग्रिलको लागि चाहिँ काम गर्नुलाई।
भाइ त्यो बिचमा यसो बुट्टा सुट्टा लाउनु भनेर अनि सिकाउरो हो तिमीहरू यो
दर्शक अहिले के जानकारी आयो भने केही बेर अगाडि मात्र यो अलिकति ढलेको थियो अरे भनेर देवेन्द्र सरले भन्नुभएको छ। के भएर के नमिलेर ढल्यो त्यो थाहा भएन। यद्यपि म आउने चाहिँ अपडेट गर्नु ढिलो भयो, तपाईँहरू भिडियो हेर्दै गर्नुहोला, हामी सबै अपडेटहरू दिनेछौँ। र यो घर परबाट यस्तो देखिन्छ, अलिक तपाईँलाई देखाउँ, यतिको देख्दैछ। यो नौौँ दिन घर निर्माण हुनु त ढिलाइ भइरहेछ, यद्यपि सबैले कोसिस गरिरहेका छन् र कोसिसमै जारी छ। कृपया सबैले सक्दो सेयर गर्नुहोला र सक्ने जतिले चाहिँ सहयोग गर्नुहोला, नसक्ने जतिले चाहिँ यो भिडियोलाई सेयर गरेर साथ दिनुहोला भन्न चाहन्छु।